तपाईँले कसरी देख्नुहुन्छ?
अब होइन, यस्तो छ,
फेरि जाने फेरि आउने, उहाँमा त एउटा देखिएन फेरि त्यो स्थिरता भन्ने।
अनि मान्छे चाहिँ नराम्रो राम्रो मान्छे हो, तर उहाँलाई चलाउने मान्छे नआउनु पऱ्यो क्या, जसले सञ्चालनमा चलाउँछ नि, मान्छे नराम्रो होइन। हामीहरू आज 6 महिना वर्ष दिनदेखि हामीसँगै टचमै छौँ क्या, हामी एकअर्कामा हामी के गर्ने कसो गर्ने भन्ने कुरा गर्दैथ्यो। तर त्यो जसले अन्तिममा मन्त्री खानुभयो होइन, मन्त्री खानुभन्दा अगाडि पनि कुरा मिलि नै रहेको थियो।
मन्त्री पद पनि फेरि छुट्याइयो।
अनि अब त्यो होइन, त्यो मैले त्यहाँ भनेको त्यहाँसम्म पनि हाम्रो नजाँदासम्म पनि कुरा मिलिरहेको थियो, सँगै जाने भन्नेको त फ्याट्टै मन्त्री जानुभयो खानुभयो, त्यो गल्ती गर्नु, त्यो त गल्ती गर्नुभयो, तर फर्केर आएर आउनुभयो नि, फेरि अर्कोसँग टाँसिनु भयो जानुभयो क्या। अनि तर अब उहाँले चाहिँ उहाँको मुनिबाट जुन चलाउने मान्छे चाहिँ अलिक राम्रो भएन क्या। अब उहाँलाई कसरी चलाउँदै हुन्छ, के गर्दै हुन्छ, अब मिल्नु त कसरी मिल्ने, के गरेर मिल्ने?
दर्शकहरू, हामी यसैको सिरफेरमा कुदिरहेका छौँ र दर्शकहरू अब हेर्न सक्नुहुन्छ हाम्रो केन्द्रीय सदस्य धरान उपमहानगरपालिका निवासी हाम्रो कुन्दन दाईसँग हामी अलिकति कुराकानी गर्नु गइरहेका छौँ। दर्शकहरू हेर्न सक्नुहुन्छ यो श्रम संस्कृति पार्कभित्रका पनि यो चाहिँ आराधन लगायत गोर्खा पार्कमा चाहिँ हामी छौँ। दर्शकहरू हेर्न सक्नुहुन्छ। अहिले अब कुन्दन दाईसँग हामी कुराकानी गर्छौँ, हेर्न सक्नुहुन्छ दर्शकहरू।
दर्शकवृन्द, यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष
सदस्य हो कि अध्यक्ष हो?
काटौँ ल एकचोटि। फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य सफल व्यवसायी कुन्दन श्रेष्ठ दाजु नमस्कार,
नमस्ते, जय माटो।
जय माटो। ठ्याक्कै यति बेला हामी छौँ श्रम संस्कृति पार्कको यो
हजुर हजुर
हातामा छौँ होइन। आज माघे सङ्क्रान्ति पनि हो होइन, चाड हो।
हो,
यो श्रम संस्कृति पार्कमा एकदमै धेरै पर्यटकहरूको उपस्थिति पनि हामी देख्दैछौँ होइन। भित्र मनमा गदगद भइराखेको होला है कि छैन दाजु?
छ नि हौ।
हामीले पौरखले पसिनाले बनाएको यो पार्कमा
आफूले गरेको ठाउँको आफूले गरेको ठाउँ हेर्नु पाउँदा साह्रै अब तुरुन्तै जहिले गऱ्यो तहिले हेर्नु पाउँदा योभन्दा खुसी के हुन्छ र, त्यति गदगद छ।
हजुर गदगद हुनुहुन्छ है।
हजुर
तपाईँ त एउटा श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
अहिले जसरी यो श्रम संस्कृति पार्टीको लहर देखिन्छ नि है, जनतामा आशा भरोसा देखिन्छ होइन, यसलाई तपाईँले कसरी निहालिराख्नु भएको छ?
अब मलाई त राम्रै लाग्छ, न्याली राम्रै छ। आफूले आफ्नो भनौँ न हामीले सोचेको गरेको कुरालाई अरूको जस्तो छैन। हाम्रो चाहिँ के छ भने अब आत्मीयबाटै आएकोहरू छ होइन, आत्माबाट आएकोहरू छ।
हजुर
जसले जो सहयोग गर्नुहुन्छ, जो भोटर्सहरू हुन्छ, उहाँहरू चाहिँ रियल्ली आत्मादेखि आएको। हामीले कसैलाई बोलाउनु पर्ने पनि छैन, केही पनि छैन। उहाँ आफै जहाँ तहीँ जहाँ त भिडै भिड छ है। अब भन्दा चाहिँ के छ, अब हेर्दा चाहिँ हामीले चाहिँ कहाँ जहाँ तहीँ भिडको भिड छ, त्यो देखेर म त एकदमै गदगदी नै छु, खुसी नै छु।
हजुर।
किन मान्छेलाई नयाँ चिज चाहिएको रहेछ भन्ने कुरो यहाँबाट थाहा भयो क्या।
अहिले श्रम संस्कृति पार्टीले देशैभरिको विभिन्न जिल्लाहरूबाट चाहिँ उम्मेदवारहरू, प्रत्यक्ष उम्मेदवारहरू उठाउँदै हुनुहुन्छ, जस्तो हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले होइन।
हजुर हजुर हजुर।
तर अरू बेला भने चाहिँ काठमाडौँ जानु पर्थ्यो टिकटको लागि होइन।
अँ
तर अहिले के छ भन्दाखेरि धरान केन्द्रित भएर चाहिँ देशैभरका उम्मेदवारहरू चाहिँ धरानमा आइराख्नु भएको छ होइन। अलिक फरक है यो।
हो, फरक। म त्यसैले त भन्छु धरानवासीलाई होइन, धरानमा अनौठै यही चिज छ क्या, धरान चिनाउने ठाउँै यही हो। अरूले काठमाडौँ जगाएर अनेक गर्थ्यो, हामी त्यो चिज काठमाडौँको चिजलाई त धरानमा ल्याउँदैछौँ हामी, यही हो। अब म भन्नु खोजेको धरानको वासीले, धरानको हामी भनौँ न, हामी सबैले जुनै पनि जुनै पार्टी भए पनि एउटा कुरो चाहिँ यो चाहिँ गरेको छौँ क्या, यसलाई चाहिँ हामीले सही मान्नुपर्छ। त्यसैले गर्दा हामीले यसपालि चाहिँ चेन्ज गर्नुपर्छ, भोट चेन्ज भोलि यो के माटोलाई दिनु पऱ्यो। किनभने धरानले जित्नु नै धरानीवासीको हो नि, पार्टीले होइन नि त। धरान सबैले जितेको, हरेक होला पार्टी होला, तर अहिले त फेरि 5-10वटा पार्टी भयो भने श्रम संस्कृति पार्टीले गर्दा सबैको धरानको नाक राख्यो नि, त्यसले गर्दा धरानले जित्नुपर्छ भन्ने। र यो काठमाडौँ मान्छे भन्थ्यो काठमाडौँ, अहिले धरानलाई काठमाडौँलाई चाहिँ धरान बनाएको यही हो,
परिवर्तन, फरक
परिवर्तन भनेको यही हो, फरक संस्कृति पार्टीको फरक मत के भन्छ यसलाई, अब अलिक मिलाउन आउँदैन तर तरिका यसरी गर्नु भएन।
तरिका, तौर तरिका होइन।
पहिलाकोहरूले त के गर्थ्यो, यहाँ यहीँबाट उठेको प्रधानमन्त्रीहरू गएर यहाँ आउँथ्यो, फर्केर आउँदैन थियो। तर काठमाडौँ नभएर धरानलाई बनायो नि त। त्यसैले गर्दा सबैले चाहिँ सबै दाजुभाइ दिदीबहिनीले भोट चाहिँ यहाँ हालिदिनु होला भनेर म भन्न चाहन्छु।
हजुर, यत्तिका धेरै दलहरू छन् होइन, तर ती सबै दलहरूका प्रतिनिधिहरू जो उठ्न चाहन्छन् होइन जिल्ला जिल्लामा, काठमाडौँ गएर टिकट लिनु पर्थ्यो, काठमाडौँ गएर भेट्नु पर्थ्यो।
हजुर, दिनु पर्थ्यो, भेट्नु पर्थ्यो, कति दुःख हुन्थ्यो, कति स्यास्ती हुन्थ्यो।
तर हर्क साम्पाङ मेयर साहबले अहिले पार्टी अध्यक्षज्यूले होइन धरानलाई केन्द्रबिन्दु बनाइदिनु हो।
ले हजुर हजुर, त्यो त पहिलो खुड्कीलाई यही हो कि हामीले यही मान्नुपर्छ।
बडो
सबैले ठुलो खुड्कीलाई काठमाडौँलाई काठमाडौँ गर्ने, काठमाडौँ जस्तो चिजलाई धरानलाई चाहिँ काठमाडौँ बनाइदियो क्या,
काठमाडौँ जानुपर्छ भन्ने एउटा मानसिकता छ नि, त्यसलाई नै उहाँले चिरिदिनु भयो क्या।
त्यो हटाइदियो हटाइदियो। काठमाडौँ जाँदाखेरि पनि सबै कुरा हुन्छ भन्थ्यो, धरानमा आउँदा पनि के हुन्छ भन्ने देखाइदियो क्या। यो नौलो चिज चाहिँ यही हो, पहिलो खुड्कीलाई भनेको यहीलाई मान्नुपर्छ हामीले।
यसो भनिराख्दाखेरि अहिलेसम्मको विभिन्न जिल्लामा उठ्नुहुने हाम्रा प्रत्यक्ष उम्मेदवारहरू कस्तो देख्नुहुन्छ तपाईँले, कस्तो लागिराखेको छ? कतिका अब तपाईँको यसो हुन्छ नि अगाडि पनि आकलन गर्न सकिन्छ होइन, जित्ला या नजित्ला भन्ने कस्तो देख्नुहुन्छ तपाईँ?
यस्तो छ। होइन होइन, जित्नु नजित्नु बेग्लै कुरा हो होइन, तर जति पनि अहिले आउनेहरू हाम्रो उम्मेदवारहरू छ नि, एकदम खुल्ला दिलको, आत्मादेखि आएको। अब हुन्छ नि, कोही के पैसा दिएर किनेको हुन्छ, कोही के को हुन्छ, कोही के ल्याएको हुन्छ, गर्नु सक्नु नसक्ने भए पनि सोर्स ल्याएको हुन्छ। त्यो छैन हाम्रो। आफू म गर्छु भन्दै, म आफै म गर्छु भन्दै नै आत्मादेखि आएको छ क्या अहिले आउनेहरू। अहिले मैले थुप्रै चिज देखेँ, काठमाडौँ आएको देखेँ, म छक्क परेँ। उहाँको काम देखेर म चाहिँ म गर्छु जित्छु भनेर आइरहेको छ क्या। एकदम
पढे लेखेका पनि आएको देखियो तपाईँको होइन, होइन?
सबै प्रायः पढे लेखेकै छ त, अब अर्को त आउने कुरै भएन।
तर हर्क साम्पाङको भनाइ चाहिँ, पार्टी अध्यक्षज्यूको भनाइ चाहिँ होइन, हामीलाई पढेको भन्दा नि पढेको मान्छे चाहिन्छ होइन, इमान्दारिता चाहिन्छ भन्ने कुरा पनि त छ नि त उहाँको होइन।
हो हो, त्यो उहाँको कुरा त्यही हो, तर
पढेकै चाहिन्छ भन्ने चाहिँ फेरि हाम्रो समाजमा छ क्या त्यो एउटा मानसिकता।
त्यो ठिक हो कि, तर अब यस्तो भयो नि त, यो त्यही चिज राम्रो चाहिँ भयो क्या। उहाँले पढेको पनि छ पढेको पनि छ उहाँहरू जुन आउने हुन्छ नि त।
हो
अब नपढेकोहरू त पनि होला, तर पनि पढेको र पढेकै मान्छे आयो भने त हाम्रो लागि राम्रो हो नि त। भित्रदेखि काम केही गर्छु भने, आत्मादेखि काम गर्छु भनेर आउनु पऱ्यो क्या।
हो
कोही सोर्स ल्याएको हुन्छ, कोही पैसा ल्याएको हुन्छ, कोही किनेर आएको हुन्छ, त्यसले गर्छ गर्दैन थाहा छैन क्या।
हो हो हो
तर उहाँहरू चाहिँ देशको लागि केहीको लागि म गर्छु भनेर आउनुभएको छ।
हजुर
सबै एकदमै राम्रो छ एकदम। उहाँको के अरे उहाँको के भन्छ त्यसलाई, सबैको राम्रो सोच भएको मान्छेहरू आएको छ अहिले सबै देश सबै ठाउँबाट।
हजुर। 2 घन्टाको लागि आज नगर प्रमुख मेयर हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीका अध्यक्षज्यू काठमाडौँ जानुभएको छ।
हजुर हजुर
हामीले सुन्दैछौँ कि किराँत राई यायोखाले उहाँलाई इन्भिटेसन गर्नुभएको छ उहाँहरूले होइन। तर अहिलेसम्म पवन चामलिङले पाएको त्यो त्यस्तो एउटा उपाधि उहाँले पाउँदै हुनुहुन्छ भन्ने खालको कुरा पनि छ होइन।
हजुर हजुर, त्यो हो। अब के भनौँ, त्यो चाहिँ यो अब यो चिज त धेरै पाउनुपर्ने हो, धेरै चिज धेरै नै उहाँले यस्तो चिज त कति पाउनुपर्ने हो। तर अब के गर्नु, देशको स्थिति योग्य धेरै योग्य छ नि हो, सम्झिँदा पनि म अब अचम्मै लाग्छ।
योग्य व्यक्तित्व हुनुहुन्छ उहाँ।
अहिले हामी नै भनौँ न, यही ठाउँमा हामीले केही थिएन, हामी अब 4-3 वर्षभित्र यता यता हेर्नु त हजारौँ मान्छे आउने बनायो।
हेर्नुहोस् त, आज मात्रै हजारौँ
अब हामीलाई विश्वास लाग्दैन थियो, हामीले गरेको काम आफूले गरेको काम हेरेर पाउँदा कति खुसी छौँ।
पर्यटकहरूको उपस्थित छ।
त्यस्तो त उहाँले कति गर्नु कति भयो, कति गर्नुभयो गर्नुभयो होइन। अब अहिले त्यस्तो छ भने पछि के गर्छ, देशको प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्छ, त्यस्तो छ क्या।
हो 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 हजुर हजुर।
एकछिन है, बोल्दै गर्नु, सोध्दै गर्नु न
अलिकति तपाईँको मोबाइलमा डिस्टर्ब आएको छ, त्यसलाई काटिदिनु मैले आएको।
पश्चात। होइन होइन, म एकछिन रोक्छु।
अघि पनि मैले भने विभिन्न ठाउँमा चाहिँ उम्मेदवारहरू उठ्ने क्रममा हुनुहुन्छ। मेयर साहबले यहाँबाट टिकट दिइराख्नु भएको छ अध्यक्षज्यूले होइन। समीर तामाङको कुरा गरौँ, उहाँ चाहिँ झापा जिल्लाको क्षेत्र नम्बर 5बाट उहाँको उम्मेदवारी दिने भन्ने यति बेला हल्ला आइराखेको छ होइन। उहाँ कतिको त्यहाँनिर हुन्छ नि त्यस योग्य व्यक्तित्व हुनुहुन्छ होइन, अनि जित्ला नजित्ला उहाँले होइन, के छ तपाईँलाई लागिराखेको भित्र हुन्छ नि एउटा आफूमा लागेको कुरा?
त्यही त मैले पनि हिजो ठट्टै थाहा पाएँ होइन। अब म देख्छु उत्साहित छ उहाँ हुनुहुन्छ,
सम्पर्क भयो कि भएन तपाईँको?
त्यो एकछिन एकछिनमा सम्पर्क हुन्छ नि त, एक एकछिनमा हुन्छ हाम्रो सम्पर्क भइराखेको हुन्छ। त्यो हिजो टिकट मिलाउने क्रममा पनि सबै मैले गरेको अरू मेरो साथीहरूको।
हजुर
अनि मिलाइदियो। उहाँले भन्नुहुन्थ्यो एकदम उत्साहित दाइ त्यहाँ जानुपर्छ, एकदम खतरा, हामी जित्नुपर्छ, हामी जित्छौँ भन्ने छ क्या। किनभने एकदम एकदम उत्साहित, किनभने तिनजना उस्तै उस्तै लड्दैछ नि त,
भनेपछि उत्साहित हुनुहुन्छ उहाँ। हजुर।
केपी ओली अनि अरू बालेन होइन। अब हाम्रो यो अब यो तिनजना दुईजना लड्दाखेरि त एकजना त एउटा जित्नै पर्ने हुन्छ। खतरा खतरा लड्दैछ हाम्रो।
होइन, प्रखर प्रखर उहाँहरू हुनुहुन्छ, फेरि समीरजीलाई त्यहाँ त भारी होला नि त अनि फेरि।
होइन यस्तो छ नि त, हामी भनेको आत्मादेखि एकदमै भित्रदेखि लागेको छ। कसैले हाम्रो भोटलाई कसैले के गर्नु सक्दैन क्या। हाम्रो भोट भनेको अमूल्य भोट हो, जनताको भोट हो क्या। त्यहाँ जनताको भिड देखेन तपाईँले जानुभयो त खिच्नु जानु हेर्नुभएको कति भिड थियो। त्यो भिड भनेको महत्त्व हो, पक्का हो क्या त्यो भोट चाहिँ, अरू जस्तो होइन। अब अरूको भोट चाहिँ पहिला किनबेच हुन्थ्यो भन्छ है, त्यो फेरि किनबेच हुन्थ्यो, फेरि साथीहरू रिसाउला होइन।
हजुर।
तर यो मत चाहिँ
होइन, दलमा त पुराना दलहरूमा त त्यही हुँदो रहेछ।
अब पुरानो दल हाम्रो चाहिँ मैले जहाँ पनि जान्छु हेर्नु, आमा नानी केटाकेटी च्यापेको हुन्छ, यहाँ यो ठाउँबाट आएको भन्छ, 2 घन्टा 3 घन्टा आफ्नो चिउरा भुजा बोकेर खाजा बोकेर आइरहेको हुन्छ क्या, खुसी हुँदै। हामीले यसपालि भोट चाहिँ चेन्ज गर्नुपर्छ भन्ने उहाँहरूको लागेको छ। यसपालि चाहिँ जनताको भोट चाहिँ मत चेन्ज हुन्छ, यो फरकै पर्दैन। अब अरूतिर त जान्दिनँ, पश्चिमतिर मैले सुन्दा एकदमै खुसी छ अरे। म त एक दुई ठाउँमा त झन्डै कुटे नै अरे अहिले हिजो मैले कुरा सुनेको। हर्क साम्पाङको अर्को कुरा गर्दाखेरि किन कुरा गर्छ भनेर निहुनै खोज्यो अरे, त्यति राम्रो कि एक्साइटेड भएको छ।
न हजुर। भनेपछि हर्क साम्पाङलाई त्यति धेरै मन पराउँछन्, उहाँलाई गाली गरेको मन पर्दैन भन्नु खोज्नु भएको त्यति बेला।
एक्साइटेड, हजुर हजुर, होइन उहाँले त्यो यताउता भनेको मन पर्दैन। एक्साइटेड नेपालीमा के भन्छ,
उत्साहित,
उत्साहित होइन, एक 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 के भन्छ त्यसलाई, त्यस्तो भएको रहेछ क्या उता उत्साहित एकदमै।
निकै उत्साहित छन्, मन पराउँछन् होइन।
होइन यस्तो छ नि त, उहाँको भाषण, उसको काम गराई बोलाइ फरक छ नि त
भनेपछि यसपालि जनताले मत परिवर्तन गर्छन्, झापा 5मा समीर तामाङलाई जिताउँछन् उसो
एकदम। माटो माटो भनेको नाम पनि भन्नु न कस्तो छ, माटो है।
माटो। यही जमिनमा जन्मिन्छौँ, यही जमिनमा चाहिँ हुर्किन्छौँ, अन्तमा के हुन्छौँ त?
यही ठाउँमा हुर्किन्छौँ अनि यही ठाउँमा फक्रिन्छौँ, अनि यही ठाउँमा फक्रिन्छौँ, यही ठाउँमा हिँड्छौँ। यसले गर्दा माटोलाई चिन्ने मान्छेले माटोलाई दिन्छ क्या भोट। माटोलाई जसले माटोलाई चिन्छ उसले माटोलाई दिन्छ, त्यस्तो छ।
तर तपाईँहरूको प्रचार प्रसार ठाउँ ठाउँमा नपुग्दाखेरि कति ठाउँ रिसाइ पनि राखेका छन्,
अब यस्तो हुन्छ, अब सबै कुरा गर्छु भनेर सबै ठाउँमा यता पहिलोमा हामी पहिलो पऱ्यौँ होइन, अरू जस्तो होइन होइन।
माटो माटो भनिराख्दाखेरि।
अब तर होइन माटो माटो भने पनि देश जहाँ जनताले नि माटो माटो भनिरहेछ क्या, जनताले नि चाहिरहेछ, हामीले चाहेको होइन। हामीले चाहेर गर्नु के सक्थ्यौँ र, हामी त के सक्थ्यौँ र, कति गर्नु सक्थ्यौँ हामी, चाहँदा चाहँदा पनि सक्थ्यौँ, तर जनताको चाहनाले नि पुगेको हो नि त। जहाँ त हेर्नु नि अब त्यस्तो पाहाड, यहाँ त गाडी घोडा पुग्छ तर पाहाडमा त पुग्दैन। एक दिन दुई दिनको बाटोमा पनि मान्छे आएको छ, किन आयो त? भात मासु खान आएको होइन, त्यो एउटा दुईवटा हाम्रो मेयर साहबको कुरा सुन्न आएको, वचन सुन्न आएको हो नि त।
हजुर,
अनि म त्यसैले गर्दाखेरि मलाई चाहिँ आत्मा चाहिँ पक्का जित्छ भन्ने मलाई त लागेको छ क्या। जित्नुपर्छ, जित्छ, जित्छ।
जित्छ। समीरजीको कहिले आउनुहुन्छ? तपाईँ त जहिले सम्पर्क हुन्छ, आज बेलुका फेरि उहाँ प्रचार प्रसारमा पनि जानु पर्यो होला।
समीर अहिले बेलुका आइपुग्छ, आज बेलुका आइपुग्छ, जानु पर्यो होइन। अब उहाँसँग 4-5 जना उहाँ पश्चिम पुगेर आएको।
तर कतिले भन्दाखेरि चाहिँ समीरजीलाई त्यहाँ उठाउने भन्ने एउटा हल्ला हो मात्रै भन्छन् क्या फेरि यो
अनि यस्तो छ नि त, अब त्यो ठाउँमा जानुपर्ने को त भन्दाखेरि अहिले हामीले देखेको अलिकति मेयर साहबदेखि सेकेन्डमा बोल्ने ओर्ने डटपट गर्ने त उही छ अलिकति, समीर तामाङ हो।
समीर तामाङै हो चर्चाको हिसाबले पनि।
चर्चाको हिसाबले, बोलाको हिसाबले, मित्रताको हैसियतले, मान्छेसँग जोड्नेको हैसियतले होइन, सबै छ। अरू कुनै त्यो बोल्ने शब्द पनि उहाँको मिलाउने छ, मान्छे पनि जोड्नु सक्छ भएको हुनाले उहीँ चाहिँ जानुपर्छ भन्ने छ, रिसाउँदैन होइन।
रिसाउँदैन उहाँ होइन,
धेरै छ नि उहाँमा, अनि अब धेरै बुझेको छ, योभन्दा अगाडि पनि लडेको हो चुनावमा 48
लडेको प्रतिनिधि प्रदेशमा कि प्रतिनिधि सभामा प्रदेशमा लड्नु भएको हो।
प्रदेशमा अब 4048 मत ल्याएको हो, त्यति बेला पनि त सुरुमै थियो त।
हजुर। तर कुन्दन दाई, यो श्रम संस्कृति पार्टी खोलेको 2 महिनामा बामे सर्नुपर्ने दौडिन थाल्यो, के छ यस्तो यहाँ?
यो देशले मागेको कुरा हो, अब के भन्ने त थाहा छैन, देशले मागेको कुरा हो, देशले हाम्रो यो माटोले मागेको कुरा हो क्या।
हो
अब कोही त छैन त के गर्नु भन्नुहोस् न। अब मान्छेलाई कतिले सोध्छ के गर्नु सक्ला, के गर्छ भन्ने कति शब्द आउँथ्यो, तर अहिले जनता आफै बुझ्दैछ नि त। अस्ति जेएनजी काण्डमा जब मेयरलाई गएर के किन गयो भन्छ, अहिले त्यो कुरा देखेर अहिले सबैले थाहा पाएपछि अहिले चाहिँ हाम्रो हर्क साम्पाङ पनि चाहियो भनेर यति धेरै कुरा आइरहेछ त, धेरै धेरैको माग छ त।
हजुर हजुर।
हामीले भनेको त होइन, हामीले गर्छु भनेको होइन।
कुलमान घिसिङको कुरा गरौँ। अस्ति भर्खरै मात्रै मेयर साहब पाँचथरको रवि बजारबाट फर्किँदै गर्दाखेरि न्युजमा आयो, राजसभाबाट चाहिँ कुलमान घिसिङ निक्लिनु भयो अरे, फर्किनु भयो अरे भन्ने खालको कुरो। त्यति बेला तत्कालै मेयर साहबलाई फोन पनि आयो उहाँकै सम्बन्धित मान्छेबाट, होइन? लु तपाईँहरू मिल्नु पर्यो, तपाईँहरू अन्तत मिल्यो भनेदेखि नमिले हुँदैन, मिल्नुपर्छ, होइन? मिल्यो भनेदेखि देशलाई चाहिँ निकास दिन सकिन्छ भनेर उहाँलाई प्रस्ताव आयो, तर मेयर साहबले मान्नु भएन। कुलमान घिसिङलाई ठ्याक्कै तपाईँले कसरी देख्नुहुन्छ?
अब होइन, यस्तो छ,
फेरि जाने फेरि आउने, उहाँमा त एउटा देखिएन फेरि त्यो स्थिरता भन्ने।
अनि मान्छे चाहिँ नराम्रो राम्रो मान्छे हो, तर उहाँलाई चलाउने मान्छे नआउनु पऱ्यो क्या, जसले सञ्चालनमा चलाउँछ नि, मान्छे नराम्रो होइन। हामीहरू आज 6 महिना वर्ष दिनदेखि हामीसँगै टचमै छौँ क्या, हामी एकअर्कामा हामी के गर्ने कसो गर्ने भन्ने कुरा गर्दैथ्यो। तर त्यो जसले अन्तिममा मन्त्री खानुभयो होइन, मन्त्री खानुभन्दा अगाडि पनि कुरा मिलि नै रहेको थियो।
मन्त्री पद पनि फेरि छुट्याइयो,
अनि अब त्यो होइन, त्यो मैले त्यहाँ भनेको त्यहाँसम्म पनि हाम्रो नजाँदासम्म पनि कुरा मिलिरहेको थियो, सँगै जाने भन्नेको त फ्याट्टै मन्त्री जानुभयो खानुभयो, त्यो गल्ती गर्नु, त्यो त गल्ती गर्नुभयो, तर फर्केर आएर आउनुभयो नि, फेरि अर्कोसँग टाँसिनु भयो जानुभयो क्या। अनि तर अब उहाँले चाहिँ उहाँको मुनिबाट जुन चलाउने मान्छे चाहिँ अलिक राम्रो भएन क्या। अब उहाँलाई कसरी चलाउँदै हुन्छ, के गर्दै हुन्छ, अब मिल्नु त कसरी मिल्ने, के गरेर मिल्ने,
किन मिल्छ नि, मिल्दैन?
मिल्दैन नि, मिल्ने कुरै छैन नि। हाम्रो आफ्नो आफ्नो नलेज छ, आफ्नो टाइम तरिकाले हामी जान्छौँ, हामी काम गरेर भिराइ अर्कै छ, हाम्रो आफ्नो तरिकाले गएको छौँ।
आफ्नो भिजन छ, विचार छ,
अनि अब उहाँको भिजन के छ, उहाँको के तागत तकाइ छ होइन, त्यो फरक छ। हाम्रो भनेको हाम्रै हो क्या, हाम्रो भनेको हाम्रै हो,
चेतना पसिना औजारको क्रान्ति।
त्यो क्रान्ति होइन। उहाँको पनि अलिअलि कुरा त मिलाने छ, तर उहाँले जान्नु भएन क्या। उहाँको अब मलाई यस्तो लामो त मलाई आउँदैन कुरा, तर पनि उहाँको ब्याकग्राउन्ड जसले उहाँलाई सहयोग गर्दै हुनुहुन्छ नि, जसले सल्लाह दिने हुनुहुन्छ, त्यो सल्लाहले बिगाऱ्यो क्या उहाँलाई।
हजुर, उहाँको अलिकति त्यो एउटा लेभल थियो, त्यो अलिक घट्यो पनि भनेर भन्छन्।
अब लेभल त बिचरा अब त्यो उहाँ छुटिनु गयो, फेरि आयो, फेरि टाँस्यो, फेरि आयो, उनीहरूले फेरि फाल्थ्यो, फेरि निकाल्थ्यो, फेरि गर्दाखेरि त लेभल त घटाइहाल्यो नि
कतिले भने हर्क साम्पाङले मिल्नु जानुपर्छ भनेर भनेका थिए, हालत त त्यही हुने रहेछ नि त फेरि।
होइन। हाम्रोमा त्यसो त हाम्रो हामीले त मिलाएर त्यस्तो गर्दैनौँ नि त, मान्छेलाई इज्जत गराउँदैन नि, होइन होइन, त्यस्तो हुँदैन।
तर कतिले त भने नि त
हामीले हामीसँग आइसकेपछि हाम्रो इज्जतसँग राख्छौँ क्या, तर हामीसँग चाहिँ हाम्रो उसमा चाहिँ आउनु पऱ्यो, हाम्रो ग्रुपमा।
हो, नयाँ नयाँले अध्यक्षज्यूले चाहिँ गाली गर्नुहुन्छ भनेर भन्छन् हौ।
यस्तो क्या, यो गाली गर्ने र नगर्ने भन्ने कुरो चाहिँ मलाई पनि अलिअलि थोरै थोरै त मन पर्दैन, तर के भने राजनीति हो नि त। 1 र 2 शब्द थाहा छ, 1 अनि 2 किन हुन्छ, 1 माथि हुन्छ, 2 पछाडि हुन्छ, त्यो कहिले पनि मिल्दैन क्या यो। अब हुनु त अब मिलेर बसौँ भने त हुन्छ, तर एक अर्कामा नगराई नलडाइकन नहुने भएको हुनाले यो 1 र 2 भएकै हो क्या
त्यसो त उहाँले भन्नुहुन्छ, के भन्नुहुन्छ नि, यो गाली होइन, उहाँहरूले गरेको काम जनताले नबुझ्दा मैले यसो जानकारी गराएको हो भन्ने जस्तो कुरा पनि गर्नुहुन्छ।
होइन। अब मैले भनेको पनि त्यही हो कि अब एउटै कुरा बुझ्यो भने त बराबर भइहाल्यो त, उसको त खोल्नै पर्छ, उसलाई त झार्नै पऱ्यो नि त, उसलाई त तल झार्नै पऱ्यो, मेरो सिधा कुरा फर्स्ट सेकेन्ड त हुनै पऱ्यो नि त, राजनीति हो।
राजनीतिको
अनि उसले के गरेको छ, कसरी हुन्छ, के गरेको, उसले साह्रै त गाली गरेको छैन नि त, त्यति धेरै त केही भनेको छैन नि त, उसले पर्दाफास मात्रै गरेको दिएको छ, अलिअलि पर्दाफास गरेको छ, थोरै थोरै, त्यो त गर्नै पऱ्यो, किनभने राजनीति हो, नभए बराबरै हुन्छ।
गाली। हजुर हजुर हजुर, त्यही छ। उसो भए अन्त्यमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
म केही भन्नु चाहन्न,
भन्न छुटेको मलाई प्रश्न यो गरिदिएदेखि हुन्थ्यो होइन, यो भन्थे भन्ने हुन्छ नि त यस्तो।
होइन होइन, मलाई यो भन्थ्यो त्यो भन्थ्यो होइन, मलाई त्यस्तो केही छैन। यो जति भनेको कुरा यही हो, हामीले जित्नुपर्छ। अनि म के भन्नु चाहन्छु भने हामी मेरो दाजुभाइ साथीभाइलाई है, यो यसपालि चाहिँ तपाईँहरूले मत परिवर्तन गर्नु पर्यो, गरिदिनु पर्यो र हाम्रो माटोलाई अत्यधिक मतले जिताउनु पर्यो। र एउटा पहिलो कुरो त धरानमा जस्तो काठमाडौँमा जानु पर्थ्यो भने धरानमा आएको छ यो हाम्रो यो
त्यो केन्द्रबिन्दु जसरी काठमाडौँलाई लिन्थ्यो भने अहिले
केन्द्र लिन्थ्यो भने अहिले धरानलाई केन्द्र बनाएको छ। त्यसले गर्दा यही पहिलो उपलब्धि भनेको यो पहिलो हो। यसैलाई सम्झेर तपाईँहरूले माटोलाई भोट दिनु होला।
त्यही भन्न चाहनुहुन्छ।
जय माटो।
हस्, धेरै धेरै धन्यवाद।